अनमोलजी भइ नै हाल्नुभयो। मैले सरस्वती यो टिमलाई यहाँ बोलाएँ। अब धेरैजना जस्तो अनुपस्थित नै हुनुहुन्छ, मैले थोरै टिमको नाम लिएँ र यहाँहरू उपस्थितिको हिसाबमा धेरै मान्छे आउनु भएको छ। मैले केही नाम लिन्छु। गोविन्द साई हाम्रो फिल्मको इन्डस्ट्रीकै नाम चलेको डिस्ट्रिब्युटर हुनुहुन्छ, प्रोड्युसर, एक्टर। त्यस्तै प्रसादको प्रोड्युसर धेरैले चिन्नुहुन्छ सुभाषजी। हेलो सुभाषजी, thank you यो उपस्थितिका लागि तपाईँ आइदिनु भयो। र यो फिल्मको मिडिया कोअर्डिनेटर दिनेश सिटौला अनि कलाकार गौरव पहाडी, महिला भनेपछि अहिले धेरैले चिन्नुहुन्छ। भोलिबाट कुम्भकर्ण रिलिज हुँदैछ। अल the best गौरव, तिमीलाई धेरै धेरै शुभकामना। र यहाँहरू सबैजना, सञ्जय केसी, सञ्जयजी यहाँको उपस्थितिका लागि पनि धेरै धेरै धन्यवाद। अब धेरै हुनुहुन्छ तपाईँहरू, पत्रकार सञ्चारकर्मी साथीहरू, तपाईँहरू सबैजना उत्तिकै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। एकचोटि हाम्रो तर्फबाट सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई जोरदार ताली यहाँहरूको उपस्थितिका लागि। Thank you. र एउटा नाम भन्छु, अहिले आफ्नै खर्चबाट हेलिकप्टरबाट 12 जना भन्दा बढी महिलालाई उद्धार गरेको, बच्चाको आमा छोराकै अथवा बच्चा र आमाकै ज्यान जोगाउने दीपक सिलवाल हामी माझ हुनुहुन्छ। दीपकजी, युवा समाजसेवी Deepak Silwal, thank you so much उपस्थितिका लागि। आफ्नो गोजीको खर्चबाट जसको आर्थिक अवस्था कमजोर छ, पहाडमा हुनुहुन्छ अथवा विकट ठाउँमा हुनुहुन्छ, सुत्केरी व्यथा लागेको छ, त्यो सुत्केरी गराउन नसक्दाको अवस्था, त्यो पीडा, त्यो प्रसव पीडामा चाहिँ आफ्नै खर्चबाट हेलिकप्टर पठाएर हेलिकप्टरबाट काठमाडौँ लिएर आएर सुत्केरी गराएर बच्चा जन्माएर सकुशल फेरि घर फर्काउने काम उहाँले गरिरहनु भएको छ निजी आफ्नो खर्चमा। दीपकजी, तपाईँले लगभग 23 जनाको ज्यान बचाइसक्नु भएको छ। एउटा बच्चा पेटमै बितेको कारणले गर्दाखेरि चाहिँ त्यो बचाउन सकिएन सुरुमै ल्याउँदैखेरि, नभए उहाँले 23 जनाको ज्यान बचाउनु भएको छ। यो सबभन्दा ठुलो कुरा हो। अझ बढी सफलता मिलोस् र हेलिकप्टर किन्ने अभियानमा उहाँ हुनुहुन्छ, या रेस्क्यु गर्नलाई, बचाउनलाई तपाईँको यो अभियानले सफलता पाओस्, शुभकामना। अब मैले सरसर्ती यी कुराहरू गरिसके पछाडि ट्रेलर हेर्न नै तपाईँहरू सबैजना हतारमा हुनुहुन्छ। सबैभन्दा पहिला ट्रेलर हेर्नुभन्दा पहिला म तुलसी दाईलाई आफ्ना कुराहरू राख्नका लागि, किनकि आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ तुलसी घिमिरे। अब अनुज भाइ अनमोल भनेपछि दाईको शुभ आशिषका शब्दहरू त सुन्नै पर्यो। अनि जात्रै जात्रा टिम अस्ट्रेलिया र नेपाली फिल्मको मार्केटका लागि अहिले फेरि विदेशमा बाटो खोल्या छ जात्रै जात्राले। यो बडो खुसी सुखद कुरा। र आप्पाको कुरा छु, इन्डियामा नेपाली फिल्मका लागि सबैभन्दा राम्रो बाटो खोल्दैछ आप्पाले इन्डिया मार्केटका लागि, यो हामी सबैको खुसीका लागि। र आउटर भ्याली यो फिल्मको डिस्ट्रिब्युटर एफडी सुशील पोखरेलजी हुनुहुन्छ। हेलो सुशीलजी, thank you यो उपस्थितिका लागि। आफैमा राम्रो निर्माता, अब डिस्ट्रिब्युटरको रूपमा अगाडि बढ्नु भएको छ एफडीबाट। र इन्डियाका लागि डिस्ट्रिब्युसन ड्रिम थिएटर डिस्ट्रिब्युटर्स, र यसले एकै दिन असार 13 28 जुनमै इन्डियामा पनि यो फिल्म रिलिज गर्ने भएको छ। अब यो फिल्मको ट्रेलर काट्नु भएको छ सुरेन्द्र पौडेलले। सुरेन्द्रजी अनुपस्थित हुनुहुन्छ। डिओपी शैलेन्द्र डी कार्की, उहाँहरू कबड्डी कबड्डीमै हुनुहुन्छ। म्युजिक अनमोल गुरुङ, अनमोलकै म्युजिक हो। अब एडिटरमा निमेश श्रेष्ठ, प्रमोसनल सङमा एसपी योगी र सुशान्त गौतम हुनुहुन्छ। एकचोटि हाम्रो तर्फबाट ताली बजाइदेऊ।
म वान टेक आर्टिस्ट हो एक इनफ्याक्ट। किनभने त्यो जति पनि स्क्रिप्टहरू छ आफैले लेखेको हुन्थ्यो र राम्रोसित गर्नु पाएँ, सजिलो पनि हुन्थ्यो। र यसको फर्स्ट सट नै त्यो it was quite difficult. लामो लङ ट्रलीमा थियो, ट्रलीमा गर्दाखेरि त्यो त्यति लामो सर्टमा मेरो डायलग्सहरू थियो, कोही कोही बेला अलिक लाउड हुन्थ्यो, कोही बेला ज्यादै सफ्ट हुन्थ्यो। र अनमोल भाइले गरेर चाहिँ देखाउँदैन, तर what you want अलिक यसो गरेर गरिदिनुहोस् न त भन्दै भन्दै र योभन्दा अगाडि 13 टेक खाएको थिइनँ मैले। होइन, योभन्दा पहिला राजेन्द्र सल्लाह भाइको डाइरेक्सनमा पनि काम गरेको छु मैले। म मतलब अरूको डाइरेक्सनमा काम गर्ने गुड एक्टर हो।
भाइ कसलाई भन्नु हो?
किनभने दया दाई हिरो हो अनि क्यारेक्टर उहाँ नै आप्पा हो अनि फिल्म पनि आप्पा भएकोले गर्दाखेरि उहाँ नै हाम्रो मेजर पात्र हुनुहुन्छ।
कथा उहाँमाथि आधारित छ। अनि यो फ्रेङ्कली भन्दाखेरि कस्तो हुन्छ भने रोमान्सलाई हामीले खालि इरोटिक रोमान्स अथवा केटाकेटीको रोमान्सलाई मात्रै हामीले धेरैचोटि डिस्कभर गर्छौँ, सर्च गर्छौँ, खोज्छौँ होइन। र हाम्रो फिल्ममा चाहिँ के गरेको छौँ भने हामीले एरोटिक लभ बिट्विन देम सँगसँगै हामीले स्वर्गीय लभ जुन चाहिँ बाउ अनि छोरा फ्यामिलीमा हुने लभ हुन्छ, त्यो लभलाई पनि एक्सप्लोर गर्न खोजेको। अनि एउटा बुवा छोराको रोमान्सलाई पनि कोट्याएर के निस्किँदो रहेछ त। अब जस्तो बुवाहरूसँग एकदम अप्ठ्यारो हो नि त होइन, आप्पाहरूसँग तँलाई म लात लाउँछु भन्छ बाउहरूले, सायद पछि बुझ्दाखेरि चाहिँ त्यो नै माया रहेछ होइन। अनि आमाको थ्रुबाट बोल्नुपर्ने, आमा अलिकति पैसा मागिदिनु न भन्ने टाइपको गर्नुपर्ने, बाउसँग नसक्ने, त्यो सम्बन्धहरूमा आधारित फिल्म हो। र त्यो फेरि त्यो भन्दैमा चाहिँ एकदम त्यो हरेक घर घरको प्रकारले होइन, तर एउटा काल्पनिक come I'll take you to my world भन्ने प्रकारले त्यो ठाउँको सुन्दरतामा देब्रे खुट्टा तपाईँको नेपाल, दाहिने खुट्टा इन्डियाको बिचबाट बनाइएको कथाले गर्दाखेरि चाहिँ दया दाई चाहिँ तपाईँले म्याक्सिमम् देख्नुहुन्छ। अनि तपाईँले याद गर्नुभयो भएन, ल्यान्ड रोभर पनि थियो नि त्यहाँ, त्यो पनि भिन्टेज हो, वर्ल्ड वार टूको टाइमको, त्यो पनि एउटा पात्र हो हाम्रो फिल्मको। अनि yeah, that's why I think.
समय सापेक्ष रूपमा सुधारिएको तपाईँको स्ट्रक्चरको फिल्म देखिरहेको छु क्या मैले। त्यो कलेज, त्यो इमोसन होइन, त्यो डायलग, के भन्नुहुन्छ यसको बारेमा?
ए या डेफिनेटली भाइले त्यो ट्र्याकमा, त्यो इमोसनको ट्र्याकमा धेरै राम्रो काम गर्नुभएको छ। अनमोल भाइले धेरै राम्रो काम गर्नुभएको छ। Yes, that track is there.
अलिक केही भनिदिनु न, एकदम सर्ट एन्सर फिल्मको बारेमा अलिकति भन्नु पऱ्यो।
मैले फिल्मको बारेमा भन्दाखेरि यो स्टोरी त्यहाँ भइरहने घटना, यो सन्दकपू जाने एउटा बाटो छ, त्यो एउटा अत्यन्तै रमाइलो बाटो छ। तल माने भन्ज्याङदेखि सन्दकपू जाने एउटा बाटोमा एउटा मतलब त्यो बाटोको हरेक ड्राइभर एउटा स्टोरी हो। सन्दकपूको गाडी चलाउने हरेक ड्राइभर एउटा स्टोरी हो। लास्ट टाइम दया भाइले पनि भन्नुहुँदै थियो नि, एक रात हामी फर्किँदाखेरि साह्रै डराएको थियौँ, हामी एकदमै डराएको थियौँ, किनभने साह्रै अप्ठ्यारो बाटो थियो। र त्यो अप्ठ्यारो बाटोमा खालि त्यो ल्यान्ड रोभर मात्रै चल्छ, अरू जिपहरू चल्दैन, अरू गाडीहरू चल्दैन। र त्यो ल्यान्ड रोभर चलाउने हरेक ड्राइभर उनीहरूसँग भेटेर घन्टौँ गफ गर्न सकिन्छ। र उनीहरूलाई सुन्यो भने उनीहरू एभ्री वान त्यो एक एकवटा आफ्नो आफ्नो एउटा स्टोरी हो। र त्यसको पडाउहरू कहाँ कहाँ बिसाउँछ नि उनीहरू, त्यो बिसाउने ठाउँको पात्रहरू पनि सबै आफ्नो आफ्नो किसिमको कहानीहरू हुन् क्या त। र त्यो विषयमा त्यो त्यति भरिको कहानी हो यो, त्यो भरिमा घटेको कहानी हो। र यसलाई त्यहाँको शेर्पिनी दिदीहरूले कसरी कस्तो पाराको फिल गर्छ, उनीहरूले उनीहरूको त्यो व्यवहारहरू कस्तो हुन्छ, त्यो सबै त्यो डिटेलमा काम गरिएको छ त्यसमा। र धेरै स्टडी पनि गर्नुभयो हाम्रो अनमोल भाइले। र यो त्यो ट्र्याकमा छ यो। र इमोसनल त्यो त्यहाँको कमेडी, विशेष त त्यहाँको ड्राइभर साह्रो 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 गफाडी हुन्छ, एकदम नै गफ गर्दै पुर्याउँछ, गफ गर्दै ल्याउँछ। त्यति गफ गरेन भने मान्छे त्यत्तिकै सातो जान्छ त्यो बाटोमा नि। र त्यो गफहरू साँच्चै राम्रो छ, साँच्चै नै अब त्यो हमजाएकाको गफहरू हुन्थ्यो नि पहिला, सुनिन्थ्यो नि जोकहरू, त्यो टाइपको जोक हुँदैन। त्यो ड्राइभरको कहानी हो। एन्ड दया भाइ has done very good.
Thank you so much तपाईँहरू आउनुभयो। फिल्ममा हामीले जोड दिएको भनेको we just honestly wanted to tell a story. Dayahang Rai, Tulsi घिमिरेको नामलाई क्यापिटलाइज गर्नको लागि फिल्म बनाइएको होइन, तर फिल्मको कथा भन्नको निम्ति उहाँहरू जस्तो सिनियर आर्टिस्टहरूले आफैलाई म जस्तो तुच्छ स्टार्टर बिगिनर जस्तो व्यक्तिलाई ट्रस्ट गरिदिनु भयो, अनि भाइ बहिनीहरूले दादा भनेर ट्रस्ट गरिदिनु भयो। र I think त्यो एक्सपिरियन्समा हामीले जानेको, मनले बनाएको, तपाईँहरूको मनसम्म जानको लागि बनाएको फिल्म हो। अनि मलाई आशा छ यो फिल्मले तपाईँलाई एन्टरटेन गर्नेछ। प्लिज एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूले कसैको पनि दिमागमा यो त्यो अलिकति त्यो आर्टिस्टिक टाइपको त्यस्तो मलाई आउँदैन पनि, मलाई बनाउनु जान्दिनँ पनि। यो आर्टिस्टिक त्यो स्याड खालके त्यस्तो होइन, यो एकदम मनोरञ्जन के भन्छ, मनोरञ्जनात्मक फिल्म हो। यसले गर्दाखेरि मनोरञ्जन उठाउनुहोस्। अनि मेरो एउटा कहावत छ, I mean मैले आफै कोइन गरेको, सो "Everybody is फुर्के until you know them" भन्छ क्या। अनि हामी सायद हेर्दाखेरि यो मोटे कहाँबाट आएर फुर्के चालमा उभिरहन्छ अगाडि जस्तो लाग्छ होला, तर होइन, मलाई भेट्नुहोस्, मसँग बात मार्नुहोस्, म त्यस्तो होइन। मलाई जसले पनि हेप्नु सक्छ। सबसे बेसी मलाई मेरो प्यारो दिनेश दाईले हेपेको छ, एकदम माया। Thank you so much Dinesh दाई, thank you for all the पत्रकार साथीहरू, तपाईँहरू आइदिनु भयो र यो फिल्मको तपाईँहरू नै मेरो फर्स्ट टेस्ट गिनी पिग तपाईँहरू नै हुनुहुन्छ। यसले गर्दाखेरि तपाईँले आफ्नो पत्रकारितामा लेख्नुको अगाडि तपाईँले आफ्नो मनसँग सोधिदिनुहोस्, तपाईँलाई यो साँच्ची नै असल लाग्यो, तपाईँले साँच्ची नै असल लेखिदिनुहोस्। तपाईँलाई साँच्ची नराम्रो लाग्यो भने तपाईँकोमा त्यो छुट छ यो नराम्रो लेख्न लागि, तर तपाईँले त्यो लेख्नु अगाडि चाहिँ एकचोटि आफ्नो मनसँग सोधिदिनुहोस्। Thank you so much.